बलिदान बलिदान बलिदान, समिर भट्टको मास एक्सन सिनेमा बलिदानको फेरि अर्को नयाँ अपडेट आएको छ, जुन अपडेटले फेरि सबैजनाको सातो पुत्लो खान सक्छ। साँच्चै नै समिर भट्टको फिल्म बलिदानको कस्तो नयाँ अपडेट आएको छ र बलिदानका लागि समिर भट्टको पारिश्रमिक कति थियो त, उनले कति लिएका थिए, यसै विषयमा आज हामीले चर्चा गर्न गइरहेका छौँ। र बलिदानको धमाका कस्तो होला, यसले पुरै ब्रह्माण्ड हल्लाउने सम्भावना देखिएको छ भनेर विज्ञहरूले भनेका छन्। साँच्चै नै हल्लाउन सक्ला कि नसक्ला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै समिर भट्टले फिल्म बलिदानका लागि लिएको पारिश्रमिक कति होला सर, ल भनिदिनुहोस् अब।
यस्तो छ कि सर, समिर भट्टले साइन गर्ने बेलामा यो चलचित्रको लागि टोटल 51 लाख रुपियाँ लिएको चाहिँ हामीले खबर पाएका छौँ।
है
हो, किनभने अब 51 लाख किन लियो त भन्ने प्रश्न आउन सक्छ होइन, अझै बढी लिनुपर्ने हो कि भन्ने टाइपको पनि मनमा आउन सक्छ। एक त बलिदान फिल्म समिर भट्टको खासमा डेब्यू मुभी बन्नेवाला थियो, पछि गएर चाहिँ बाह्र गाउँ डेब्यू मुभी भयो, किनभने बलिदानको सुटिङको अलिकति ढिलाइ भयो होइन, थोरै त्यो कारणले गर्दा चाहिँ बाह्र गाउँ समिर भट्टको डेब्यू मुभी भयो।
हो।
तर डेब्यू मुभी बलिदान हुनेवाला थियो सबभन्दा फर्स्टमा चाहिँ, भनेपछि सुरुमा नै बलिदान चलचित्रको लागि उनलाई 51 लाख रुपियाँ अफर गरिएको थियो, जो चान्चुन रकम होइन। अहिले हेर्नुहोस् त, अनमोल केसीले भर्खरै फर्की फर्कीमा कति लिएका थिए? 50 लाख। अनमोल केसी त नेपाली फिल्म जगतमा दशकौँ भयो नि त काम गर्न थालेको। माग्ने बुढाले कति लिए? 61 लाख रुपियाँ होइन। दयाङ राईले कार्साङको लागि लगभग लगभग 1 करोडको आसपासमा लिएको भन्ने चाहिँ कुरा आएको थियो। अहिले पछिल्लो समयमा त सायद उनको रेट पनि घट्यो होला अलिकति, यो फिल्महरू डाउनवर्ड गइरहेको कारणले गर्दा। भनेपछि डेब्यू मुभीमा नै समिर भट्टले 51 लाख रुपियाँ पाएका थिए
मतलब त्यति बेला त अब लगभग लगभग होइन, विराज भट्टका छोरा भनेर मात्रै चिन्थे नि त, उनको खासै प्रस्तुति देखिएको थिएन होइन।
बलिदान चलचित्रको लागि।
अब त्यो सब नदेख्दै नै अब सन्तोष सेनले 51 लाख रुपियाँ दिए भनेपछि त अब आउने नयाँ फिल्ममा उनको रेट कति होला सर, ल
अब आउने नयाँ फिल्ममा त यो रेट त वात्तै बढ्नेवाला छ, यसरी वात्तै बढ्नेवाला छ।
है है
अब नेपालको सबैभन्दा महँगो स्टार समिर भट्ट बन्नेवाला छन्। समिर भट्टलाई फिल्म खेलाउनको लागि एफोर्ड पनि गर्न गाह्रो हुने स्थिति छ प्रोड्युसरहरूलाई।
हो
अब हाई बजेट मुभी बनाउनुपर्छ, अलिकति दामी खालको हाई बजेट मुभी बनाउनुपर्छ, किनभने 1 करोडभन्दा माथि त समिर भट्टको रेट बन्नेवाला छ। अब मिनिमम पनि करोड त बन्छ, 1-1.5 करोड त उनको रेट बन्नेवाला छ।
हो
भनेपछि अब फिल्म बनाउनको लागि त अब कलाकारलाई 1-1.5 करोड दिनु परेपछि बाँकी बजेट गर्दा 3-4 करोडभन्दा तल त समिर भट्टलाई लिएर फिल्म बनाउनै गाह्रो छ अब।
गाह्रो
भनेपछि यस्तो स्थिति छ। त्यही माथि समिर भट्ट फेरि एक्सनका राजा, एक्सनको उनी पुरा खानी नै भइहाले। अब उनलाई लिएपछि फेरि एक्सन फिल्म बनाउनु पर्यो, मारधार चाहियो बवाल होइन।
हो हो
अब एक्सन फिल्मको लागि फेरि बजेट स्वतःस्फूर्त के हुन्छ, हाई लाग्छ, किनभने पड्काउने यताउता गर्ने त्यो हाई बजेट मुभी हुन्छ जहिले पनि एक्सन मुभीहरू, अर्ग्यानिक मुभीहरू जस्तो अलिक हुँदैन एक्सन मुभी चाहिँ। त्यो कारणले गर्दा अब समिर भट्ट चाहिँ नेपालको सबैभन्दा बिग बजेट फिल्म खेल्ने अनि त्यसपछि सबैभन्दा बढी पारिश्रमिक लिने कलाकार बन्दैछन्। यो चाहिँ बडो बडो अचम्मको कुरा हो। साँच्चै नै एउटा मेहनत गरेर परिश्रम गरेर आयो भने चाहिँ मान्छे छोटो समयमा नै ठुलो सफलता हात पार्न सक्छ भन्ने कुराको ज्वलन्त प्रमाण चाहिँ समिर भट्ट बनेका छन्।
सही हो, सही हो, सही हो। अनि के सर, अब चलचित्र बलिदानको फेरि एउटा नयाँ अपडेट आएको छ।
हजुर,
चलचित्रको सानो क्लिप चाहिँ अब यति बेला सार्वजनिक भएको छ। चलचित्रभित्र के होला त, कसो होला भनेर विभिन्न कौतूहलता थिए नि, ती अलिअलि चाहिँ सबैका मेटिने भएका छन् भनेर यहाँ हल्ला चलिरहेको छ सामाजिक सञ्जालमा। के छ त, कस्तो क्लिप सार्वजनिक भयो, ल भनिदिनुहोस् अब।
यस्तो छ कि सर, विशेष गरी एउटा क्लिप सार्वजनिक भएको छ, त्यो एकचोटि म तपाईँलाई देखाइहाल्छु पहिला होइन। त्यसपछि त्यहाँ एकजना बच्चाको चाहिँ हामीले लुक्स देख्न सकिन्छ। त्यो बच्चा को हो त? समिर भट्ट हुन् अथवा त्यो बच्चा चाहिँ यता सौगात मल्ल हुन्? यहाँनिर चाहिँ त्यो विषयमा हामी डिस्कसन गर्नेछौँ। पहिला एकचोटि तपाईँलाई म त्यो क्लिप देखाउँछु है त कस्तो छ, त्यसपछि हामी थप चर्चा गरौँला।
ल देखाउनुहोस् हेरौँ। Okay sir, okay.
ल हेर्नुहोस् है, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, रिचा शर्मा, प्रज्वल होइन।
रिचा शर्मा भनेपछि आमा रहेछिन् होइन?
अब यहाँ हेर्नुहोस् त, एउटा बच्चा आँखा चाहिँ फुटेको जस्तो छ। अब त हेर्नुहोस्, ए चिच्चा पुरा हाहु हाहु हो, हाहु हाहु हो, हाहु हाहु हो गरिरहेछन् पुरै, उयो हु हा हु हा हो, हु हा हु हा हो गरिरहेछन् होइन।
यहाँ पुरा चिच्याइरहेछन् फेरि। हा who हा who हा who.
अब कपिराइट्स आउने भएको कारणले गर्दा हामीले यो साउन्ड चाहिँ देखाइरहेका छैनौँ, तर यहाँ हु हा हु हा हो चलिरहेको छ। भनेपछि पुरा चाहिँ त्यहाँ चाहिँ पुरै एक्सन त त्यो सामान्य कुरा भयो, यो मास एक्सन हुँदैछ कि सर। त्यो कारणले गर्दा अब यहाँनिर त्यो बच्चा देखिएको छ नि जुन आँखा अलिकति फुटेको टाइपको होइन, अनि उनले चाहिँ होइन आमालाई एकदम माया गर्छन् र आमाको लागि उनी चाहिँ एकदम ठुलो त्याग तपस्या बलिदान दिनको लागि तयार छन्। अब यहाँनिर त्यो बच्चा समिर भट्ट हो भन्ने प्रश्न चिन्ह कतिपय अवस्थामा खडा पनि भएको छ भने अथवा होइन भनेका छन् कतिपयले।
मैले नै हो भन्छु सर।
यहाँनिर मेरो विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो आँखा फुटेको बच्चा देख्दाखेरि, आँखा नफुटेको भएको भए चाहिँ मैले त्यो समिर भट्ट नै हुन् भन्थेँ, त्यो बच्चा जस ऋचा शर्माको छोरा रहेछन् समिर भट्ट भन्ने कुरा थाहा हुन्थ्यो। तर आँखा अलिकति फुटेको देख्दाखेरि मलाई कता कता शङ्का लागिरहेको छ कि त्यो बच्चा पक्कै पनि मलाई जहाँसम्म लाग्छ सौगात मल्ल हुनुपर्छ।
किन?
किन सौगात मल्ल हुनुपर्छ भन्दाखेरि सौगात मल्लको जुन लुक्स सार्वजनिक भएको थियो नि केही दिन अगाडि, जुन लुक्समा चाहिँ हामीले देख्न सकिन्थ्यो सौगात मल्ल यस्तै आगो लिएर के यस्तरी बसेका थिए, लामो कपाल दारी होइन। त्यसपछि उनको आँखा हेर्नुभयो भने एउटा आँखा चाहिँ सोद्धै थियो, एउटा आँखा चाहिँ फुटेको कालो, एउटा आँखा लगभग त फुटेको आँखा छ कि एउटा चाहिँ, हुन त आँखा त छ तर कालो फुटेको आँखा छ।
कालो।
अनि अर्को पुरा यस्तो गरेको पनि यो आँखा चाहिँ कपालले पुरा छोपिएको थियो होइन, जस एउटा आँखामा उनको गडबडी छ भनेपछि यहाँ बच्चाको पनि आँखा त्यस्तै फुटेको टाइपको, अनि सौगात मल्लको ठुलो भएको फोटो पनि त्यस्तै भनेपछि त्यो कनेक्सन पक्कै पनि त्यहाँ छ। त्यो कारणले गर्दा त्यो बच्चा चाहिँ सौगात मल्ल हुनुपर्छ भन्ने कुरा यहाँनिर मैले अनुमान लागेको। र अब फेरि त्यो बच्चा सौगात मल्ल हुन् भने समिर भट्ट चाहिँ को त फेरि यहाँनिर फेरि अर्को ताजुब भयो।
यो त ताजुबै भयो त सर, होइन?
भनेपछि यहाँनिर के हुनसक्छ मैले सम्भावना देखेको चाहिँ समिर भट्ट र सौगात मल्ल चाहिँ दाजुभाइ हुन्छन् कि जस्तो लागिरहेको छ कि, दुईजना दाजुभाइ हुन्छन् होला होइन।
दाजुभाइ हुन्छ नि।
पक्कै पनि दाईलाई मारिदिन्छ गुन्डाले, दाई चाहिँ यता चाहिँ दाई पनि एउटा योद्धा नि होइन, पिता चाहिँ अब पिताको अब त्यो एक्ज्याक्टली थाहा छैन
अनि पिताको त पिता कतै विराज भट्ट नै पो हुन् कि केमा आउने हुन् कि होइन, के थाहा भन्न सकिन्छ।
हो के थाहा, बाउ चाहिँ अब विराज भट्ट हुनसक्छ जुन हो शङ्का उपशङ्का यो फिल्ममा बा समिर भट्टको पक्कै पनि विराज भट्टै छन् जस्तो लाग्छ।
शङ्का उपशङ्का है। एउटा प्रश्न गर्छु है सर मैले है, विराज भट्ट यो फिल्ममा छन् भनेर कतिको तपाईँलाई चान्स छ, तपाईँलाई कतिको चाहिँ शङ्का छ उपशङ्का छ ल भन्नुहोस्
हजुर हजुर, होइन शङ्का होइन, मलाई त 100% लागिरहेको छ विराज भट्ट छन् भन्ने कुरा, किनभने सुटिङको क्रममा हरेक ठाउँमा उनी छन् होइन, जहाँ पनि अब उनले आफ्नो पुत्रलाई चाहिँ एकदमै राम्रो काम गर्नको लागि मार्गदर्शन दिइरहेका छन्, त्यो पनि एउटा कुरा भयो।
है।
र अर्को कुरा यो चलचित्रभित्र सन्तोष सेनले विराज भट्टलाई नराख्ने भन्ने कुरै छैन कि,
सन्तोष सेनको मास्टर माइन्ड दिमागले त्यति काम नगर्ला र होइन र?
सन्तोष सेन चतुर छन् मान्छे, सन्तोष सेनले त्यति गर्छन् होला, अलिकति लामो उनको रोल छैन होला, तर पक्कै पनि फाइनल केमियो चाहिँ हुनसक्छ अन्तिममा। के अन्तिममा समिर भट्ट पुरा चाहिँ गुन्डाले समिर भट्टलाई होइन मार्नै लागेको स्थितिमा पुरा लास्टमा चाहिँ पुरा होइन बा चाहिँ आउँछन् जस्तो लाग्छ मलाई। त्यस्तो त्यस्तो टाइपको केही एउटा केमियो चाहिँ पक्कै पनि छ, त्यस्तो केमियो चाहिँ छ जसले सिटी र तालीको बर्सात गराइदिन्छ हलभित्र, त्यो टाइपको चाहिँ मैले अनुमान लागेको छु। र जुन हिरोइनको फोटो पनि देखिएको थियो नि एकचोटि पुरा यस्तो बन्दुक लिएको हो, त्यो हिरोइन चाहिँ मलाई जहाँसम्म लाग्छ यता चाहिँ समिर भट्टको चाहिँ गर्लफ्रेन्ड हुन्छन् होला, अनि अब उनीहरू दुइटाको प्रेम पनि हुन्छ चलचित्रभित्र, अलिअलि प्रेम प्रसङ्गलाई पनि देखाएको छ जस्तो लाग्छ। र विशेष फोकस चाहिँ अलिकति आमाको मायालाई विशेष फोकस, अनि अलिकति रेभोल्युसन होइन, अलिकति हुन्छ नि तपाईँको रिभेन्ज रेबेल यस्तो टाइपको कुराहरूमा चाहिँ बढी फोकस गरिएको छ। र देशभक्ति कुराहरूलाई पनि देखाइएको छ, देशको अस्मिता लुट्ने आज ताई तानाशाहीहरूको बलि दिनको लागि समिर भट्ट रेडी छन्, त्यो पनि यत्रो ठुलो होइन दुईतिर धार भएको खोडाद्वारा के, त्यो खोडा त यार उचाल्न सक्दिनँ होला मैले यार, सन्तोष सेनले त उचाल्न सकेन, मान्छे हुन त बन्ठे बन्ठे छन् होइन, त्यो भएर पनि होला।
त्यो त हाम्रो जमानामा देखेको होइन कत्रो। सन्तोष सेनले त उचाल्न सकेको थिएन यार।
तर यार त्यत्रो ठुलो खोडा बनाएको यार त्यो फिल्मको लागि यार डेन्जर लाग्यो मलाई त, आमामामा 6 फिट होला यार त्यो खोडा यार, त्यस्तो खोडाले आमा समिर भट्टले कसरी उचाल्छन् होला त्यो। अनि छुवाप्प चाहिँ कुटिल शासक यानि कि अर्पण थापाको चाहिँ चट्ट लाएर बलि दिँदैछन् चलचित्र बलिदानभित्र। भनेपछि बलिदानभित्र बलि नदिने कुरै भएन, अब दसैँमा आगो बल्छ, उल्का धमाका राँको बल्छ भन्ने कुरा प्रबल मात्रामा सम्भावना देखिएको छ।
अनि के सर अर्को एउटा भिडियो पनि सन्तोष सेनले सार्वजनिक गरेका छन् डबिङ गर्दाको होइन, त्यो पनि यसो देखाउनुहोस् न कस्तो छ यसो।
एउटा भिडियो छ कि सर हो, त्यसमा चाहिँ पुरा एक्टिङ यो भित्र कडा छ जस्तो लाग्छ कि मलाई यो फिल्मभित्र। एकचोटि म तपाईँलाई देखाउँछु है त, हेर्नुहोस् है कस्तो छ, एउटा सिन छ र त्यो सिनभित्र चाहिँ भोइस डबिङ गरेको चाहिँ हामीले देख्न सक्छौँ। हेर्नुहोस् है त, हेर्नुहोस् है हस्पिटलमा चाहिँ ऊ हेर्नुहोस् त, ए रोको ओइ
रोको ल हेर्नु त,
केटाहरूले फिल गरे नि यार,
यो सब काम कहाँ भइरहेको छ भन्दा भारतमा।
के हो नि त एक्टिङ हो नि त।
ल हेर्नुहोस् एक्टिङ हेर्नु न, डेन्जर हो यार।
बस्कर पग्ले रुलाएका क्या,
बस्कर पग्ले रुलाएगा क्या
रुलाएगा क्या भन्न त जे आमा, केटाहरू एक्टिङ त खत्रै हानेका हुने यार है, जे आमा यार।
हो त नि, डेन्जरै रहेछ यार, मान्नुपर्छ यार।
भनेपछि एउटा कुरा के प्रमाणित भयो भन्नु न, अब समिर भट्ट त बाघै भइहाले, उनले त एक्टिङ पनि कडा हान्छन्, एक्सन पनि कडा हान्छन्। यहाँ त साइड कलाकारहरूको पनि अभिनय बवाल छ जस्तो छ के, साइड कलाकार पनि एक से एक पुरा
डेन्जर छ क्या सबको। अझै अर्पण थापाको लुक सार्वजनिक भएन।
अझै आमा
अर्पण थापा कस्तो कलाकार हुनु अब त्यो त भनिरहनु पर्दैन नि त होइन।
पर्दैन। अनि अर्पण थापाको त सायद टिजरमा आउँछ होला, टिजरमा उनको चाहिँ बवाल लुक्स देख्न पाइन्छ होला, एउटा नेता जस्तो टाइपको देखिएका छन् होइन। अब पार्टी सार्टी पुरा भाषण साषण गरेको एउटा देख्न सकिन्थ्यो नि होइन। उनी नेता कुटिल शासक उनी हुन्। अब उनको लुक्स आएपछि त झन् यहाँ राँकोमाथि फेरि घिउ थपिन्छ, त्यसपछि त झन् ठुलो राँको बल्छ। जे होस् सबै कलाकारहरू, साइड कलाकारहरू सबैको अभिनय चाहिँ जबरजस्त छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट देखियो सर।
सही हो, सही हो, सही हो। अब के छ त सर, प्रतीक्षा एकदमै लामो भयो कि टिजर कहिले आउला त नि, केही छ तपाईँलाई यसो थाहा भएको कुरा?
टिजर सर यस्तो छ, अब अन the way भनेका छन् अब सन्तोष सेनले। अहिलेसम्म त यो केही पनि होइन अरे के, यो जुन पोस्टर आयो, यो चाहिँ प्री टिजर आयो होइन, सौगात मल्लको जुन धमाका लुक्सको पोस्टर सार्वजनिक भयो, यी त केही पनि होइनन् अरे। असली धमाका त अब आमाको गीत सायद आउँछ होला, आमा बोलको गीत अथवा अर्को गीत आउनु पनि सक्छ, मलाई जहाँसम्म लाग्छ आमाकै गीत आउँछ होला। गीत र टिजर आउँदैछ अब यसको, सायद केही टाइमको डिफ्रेन्समा चाहिँ लिगाचर होला गीत र टिजर चाहिँ। मैले सम्भावना देखेको छु, पहिला गीत आउँछ कि भन्ने सम्भावना देखेको छु, सायद गीत आउँछ होला पहिला, त्यसपछि टिजर आउँछ होला। जहाँसम्म लाग्छ 15 दिन जति हामीले प्रतीक्षा गऱ्यौँ भने केही न केही कन्टेन्ट चाहिँ यसको भेट्छौँ सर।
सही हो, सही हो, सही हो। अब भनेपछि फिल्म आउन कति दिन छ होला भन्नुहोस् अब?
फिल्म आउन सर अब टकलक्कै 3 महिना छ, असोजमा चाहिँ आउँदैछ, फुलपातीको दिन होइन, फुलपाती असोजमा आउँदैछ र
असोजको 13 गते महाधमाका हुने भयो नि सर भनेपछि।
असोजको 13 गते यहाँ धमाका होइन महाधमाका हुने भयो। जो जसले बलिदानसँग भिड्न आउँछ नि उनीहरूको लागि त सिधै बारुलाको पोलामा यसरी हात हालेको हुने भयो सर।
भनेपछि प्रतिस्पर्धा भयङ्कर हुने भयो होइन। प्रतिस्पर्धीहरूले के गर्दा ठिक होला त सर?
प्रतिस्पर्धीहरूले आफ्नो कन्टेन्टलाई 1000 पटक हेर्ने र बलिदानसँग टक्कर लिन सक्ने खालको कन्टेन्ट छ कि छैन त्यो निर्क्योल गर्ने पहिला, अनि छ भने भिडन्तमा आउँदा हुन्छ। किनभने दसैँको समयमा चाहिँ एउटा फिल्मले मात्रै कमाउँछ भन्ने छैन, सबैले कमाउँछ। जसरी पहिलाको दसैँमा चाहिँ बाह्र गाउँले बबाल कमायो, छक्का पन्जा पाँचले पनि बबाल कमायो, ज्वाइँसाब पनि लगभग लगभग एभरेज हिट त भयो होइन। भनेपछि दसैँको समय भनेको सबैको लागि अवसर हो, तर पनि भिडन्तमा आउने भएपछि जसरी बाह्र गाउँ र छक्का पन्जा पाँचको भिडन्तमा छक्का पन्जा पाँच पनि बबाल जबरजस्त कन्टेन्ट थियो नि त, बाह्र गाउँ पनि बबाल थियो हो।
हो।
त्यसै गरी बलिदानसँग भिड्नको लागि अलिकति बबाले कन्टेन्ट बनाएर आउनुपर्छ, नत्र भने झासे झुसे कन्टेन्ट लिएर आएर बलिदानसँग भिड्नु भनेको त सिधै हुन्छ नि, सिधै चाहिँ फलाममा लगाएर चाहिँ यो सिङ जुदाउनु जस्तै हो।
सिङ
त्यो सिङ के हुन्छ, पक्कै भाँचिन्छ, त्यो त सिङ जुरो सबै भाँचिन्छ।
भाँचिन्छ,
त्यही भएर
सिङ त भाँचिन्छ भाँचिन्छ, छालै जान्छ टाउको।
छाला खाला गएर फेरि त्यही घाउ हुन्छ, त्यही भएर बर्बाद हुन्छ। त्यही भएर कन्टेन्ट अलिकति बबाल ल्याइयो भने चाहिँ पक्कै पनि बलिदानले पनि कमाउँछ, अरूले पनि कमाउँछ। यो चाहिँ सम्भावना मैले देखेको छु। सायद अब त्यति बेला हरिबहादुरको जुत्ता आउँदैछ, माइती घर आउँदैछ होइन। अब यता अब अलिकति समयको डिफ्रेन्स भए पनि जारी पनि त्यति बेलातिर आउँदैछ होइन। जे होस् यी सबै फिल्महरू उत्कृष्ट फिल्म हुन्, सबैले राम्रो कमाउँछन् होला भन्ने चाहिँ मैले सम्भावना देखेको छु। तर विशेष कमाइ चाहिँ यति बेला 100 करोडको क्लबमा प्रवेश गर्नुपर्छ वर्ल्ड वाइड कलेक्सन सहित भन्ने कुरा चाहिँ बलिदानको लागि लागू हुन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो, विशेष गरी तपाईँहरू चाहिँ बलिदान फिल्मको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ यदि समिर भट्टको फ्यान हुन्छ भने ह्यासट्याग समिर भट्ट ह्यासट्याग बलिदान लेख्न नबिर्सिनु होला। कस्तो किसिमको गीत आउला तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्मको कहानी कस्तो हुन सक्ला तपाईँहरूको विचार चाहिँ के छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.